नमस्कार दर्शकवृन्द, आज हामीसँग अतिथिको रूपमा नेपालबाट पाल्नुभएका नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालयका अध्यक्ष जगत बराम हुनुहुन्छ। नेपाल आदिवासी जनजाति महासंघ हङकङले 25औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा उहाँलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको थियो र अस्तिको दिन यहाँ कार्यक्रम सम्पन्न भइसकेको छ। अहिले नेपालमा आरक्षण बचाउ आन्दोलन जनजाति महासंघको नेतृत्वमा भइरहेको छ। त्यो आन्दोलनको सेरोफेरो लगायत समसामयिक विषयमा हामी केन्द्रित भएर कुरा गर्छौँ। सबैभन्दा पहिला म अध्यक्षज्यू तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
अघि नै मैले भूमिकाको क्रममा भनिसकेको छु, यो आरक्षण बचाउको आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, यो अहिले आन्दोलनकै माहौलमा तपाईँ यहाँ आउनुभएको छ। सबैभन्दा पहिला यो आन्दोलनको बारेमा बताइदिनुहोस् न।
सबैभन्दा पहिला त म यो 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा सबै आदिवासी जनजाति जनताप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी संसारभरिका आदिवासी जनजातिहरू विश्व आदिवासी यो 25औं विश्व आदिवासी दिवस मनाइराख्दाखेरि नेपालको सन्दर्भमा चाहिँ नेपालका आदिवासीहरूले चाहिँ यो 25औं विश्व आदिवासी दिवसलाई पनि आन्दोलनको रूपमा चाहिँ हामीले मनाइराखेका छौँ। र नेपाल सरकारले केही समय अगाडि मात्रै यो लोकसेवा आयोग मार्फत चाहिँ एउटा विज्ञापन जारी गरेको थियो कर्मचारी भर्नाको लागि र त्यसमा चाहिँ आदिवासी जनजातिहरूको, दलितहरूको, मधेसीहरूको, मुस्लिमहरूको प्रतिनिधित्वलाई न्यूनीकरण गरेर उनीहरूको चाहिँ उपस्थिति राज्यको यो कर्मचारी तन्त्र अथवा यो प्रशासनमा चाहिँ उनीहरूको प्रतिनिधित्वलाई चाहिँ न्यूनीकरण गर्ने एउटा उद्देश्यका साथ चाहिँ यो उत्पीडित समुदायमाथि पूर्वाग्रही ढङ्गले चाहिँ नेपाल सरकार लागिराखेको सन्दर्भमा र हाम्रो अधिकार कटौती भइराखेको सन्दर्भमा हामी नेपालमा चाहिँ नेपालका आदिवासी जनजातिहरूको नेतृत्वदायी संस्था नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा चाहिँ आन्दोलन चलिराखेको छ। र यो आन्दोलन हामीले चाहिँ बारम्बार भनिराखेका छौँ कि यो उत्पीडित समुदायको आन्दोलन हो, उत्पीडित जनताको आन्दोलन हो। यो आन्दोलन चाहिँ नेपाललाई समृद्ध बनाउने आन्दोलन हो। यदि यो आन्दोलन मार्फत चाहिँ हामीले हिजो प्राप्त गरेका अधिकारहरू चाहिँ पुनः बहाली गरेर प्राप्त गऱ्यौँ भने चाहिँ कमसेकम चाहिँ नेपालका आदिवासी जनजातिहरू पनि राज्यको एउटा राष्ट्र सेवक बनेर नेपाली जनताको सेवा गर्ने यो महत्त्वपूर्ण अवसर चाहिँ राज्यले दिनुपर्छ, यो कटौती गर्न मिल्दैन भन्ने उद्देश्यका साथ चाहिँ हामी आन्दोलनरत छौँ।
तपाईँले भन्नुभयो राज्यको तर्फबाट कटौती भए पछाडि चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरू यही विषयलाई लिएर अदालत पनि जानुभयो। अदालतले त फेरि गो अहेड भन्यो नि त, के भन्नुहुन्छ त्यसमा चाहिँ?
होइन, यसमा चाहिँ हामीले के भनेका छौँ भने हामी त संविधानलाई अँगालेर नियम कानुन मानेर चाहिँ अगाडि बढ्ने एउटा समुदाय हो, जो हामी तपाईँको कुनै षड्यन्त्र गर्न चाहँदैनौँ र खोज्दैनौँ पनि। तर हामी षड्यन्त्र गर्न नचाहँदा नचाहँदै चाहिँ षड्यन्त्रकारीहरूले चाहिँ हामीलाई षड्यन्त्रमा चाहिँ पारेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको नेपालको सन्दर्भमा हेर्नुभयो भने नेपालको राज्य संरचना, नेपालको शासकीय स्वरूप, नेपालको शासन पद्धति चाहिँ यो नेपाली समाज अनुकूल भएन। किनभने नेपाली समाज जसरी सुन्दर समाज छ, विविधतायुक्त समाज छ, सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति मान्नेहरूको चाहिँ रङ्गीन समाज छ। हो त्यस्तै रङ्गीन समाज भए जस्तै नेपालको शासन पद्धति, नेपालको शासकीय स्वरूप र संरचना पनि त्यही ढङ्गको हुनुपर्ने थियो, तर त्यो हुन सकेन। र त्यो भइसकेपछि चाहिँ हामी त्यो हुनुपर्छ भन्ने आन्दोलन हाम्रो चाहिँ यो शान्तिपूर्ण आन्दोलन हो। र यो आन्दोलन गर्दै गर्दाखेरि चाहिँ लोकसेवा आयोगले हाम्रो अधिकारहरू चाहिँ कटौती गर्दै गर्दाखेरि चाहिँ हामीलाई लाग्थ्यो कि हामी कानुन मान्ने मान्छे, कानुन मान्ने समुदाय चाहिँ यो अब सरकार हामीसँग पूर्वाग्रही भयो, राजनीतिक पार्टी, केही राजनीतिक पार्टीका नेताहरू पनि हामीसँग चाहिँ पूर्वाग्रही रहे, लोकसेवा आयोग पनि हाम्रो पूर्वाग्रहमा चाहिँ काम गर्यो। त्यस कारणले गर्दाखेरि यो हामी न्यायसङ्गत ढङ्गले चाहिँ अगाडि जाँदाखेरि चाहिँ हामीलाई न्यायालयले अथवा सर्वोच्च अदालतले चाहिँ हामीलाई न्याय गर्छ होला भन्ने उद्देश्यका साथ, अपेक्षाका साथ चाहिँ हामी न्यायालय गएका थियौँ, अदालत गएका थियौँ। तर अपसोच अदालतले हाम्रो चाहिँ अपेक्षा विपरीत चाहिँ अहिले आदेश जारी गरेको छ। जुन आदेश हामीले भनेका थियौँ कि सर्वोच्च अदालतले चाहिँ न्यायसङ्गत ढङ्गले संविधानलाई मानेर कानुनलाई मानेर चाहिँ अब फैसला गर्नुपर्ने थियो, आदेश दिनुपर्ने थियो। तर नेपालको सन्दर्भमा यो अहिलेको लोकसेवा आयोगको विज्ञापनको सन्दर्भमा चाहिँ अब सर्वोच्च अदालत पनि सरकारको निर्देशनमा चाहिँ हामीमाथि फेरि अर्को एउटा विभेद गर्ने पूर्वाग्रही ढङ्गले अर्को आदेश दिने काम भएको छ। यो नहुनुपर्ने थियो। यो अलिकति चाहिँ हामीप्रति चाहिँ यो अर्को एउटा विभेद हो भन्ने चाहिँ महसुस भएर हामी त्यो ढङ्गले अगाडि बढेका छौँ।
भनेपछि जुन अदालतले दिएको आदेश विपरीत तपाईँहरू आन्दोलनमा अगाडि हुनुहुन्छ, यो आन्दोलनको डेस्टिनेसन चाहिँ के त? तपाईँहरू यो आन्दोलन मार्फत सरकारलाई झुकाउन सक्नुहुन्छ?
होइन, यो कस्तो भने अब हामीले भने चाहिँ के हो भने अब हामीले सरकारलाई झुकाउने अथवा जनता चाहिँ अगाडि सर्ने भन्ने कुरा एक ठाउँमा रहन सक्छ। तर हामीले के भनेका छौँ भने लोकतन्त्रमा, लोकतान्त्रिक परिपाटीमा, लोकतन्त्र मान्ने मुलुकमा, लोकतान्त्रिक शासन पद्धति भएको मुलुकमा चाहिँ अब कानुनलाई सही ढङ्गले चाहिँ कार्यान्वयन गराउनु पर्यो भन्ने किसिमले हामी अगाडि बढेका हौँ। किनभने सरकारले चाहिँ संविधानलाई गलत ढङ्गले प्रयोग गर्न थाल्यो, संविधानभन्दा विपरीत सरकार हिँड्न थाल्यो। त्यस कारण सरकार चाहिँ करेक्सन भएर अगाडि बढ्नुपर्छ। जो जति सरकारले चाहिँ गल्ती गरेको छ त्यो गल्ती सच्यायो भने त भइहाल्छ नि। हाम्रो डेस्टिनेसन अहिलेको यो आरक्षण बचाउ आन्दोलन मार्फतको डेस्टिनेसन चाहिँ यो लोकसेवा आयोगको विज्ञापन करेक्सन गरिदिएपछि त यो आन्दोलन, यो चाहिँ आन्दोलन चाहिँ टुङ्गिन्छ नि त, त्यो भनेका छौँ।
यो आन्दोलन हेर्दाखेरि हिजो काठमाडौँ उपत्यकाको नेवारहरूको गुठी विधेयक चाहिँ तुरुन्तै फिर्ता लिन सक्ने त्यो किसिमको आन्दोलनले उभार लियो भने तपाईँहरूको एउटा सिङ्गो जनजाति महासङ्घ नै लाग्दाखेरि आवश्यक उभार आइराखेको छैन नि, यो चाहिँ कारण के होला?
होइन, अब यो कस्तो हुन्छ भने तपाईँको गुठीको आन्दोलन र अहिले यो आदिवासी जनजातिको यो आरक्षण बचाउ आन्दोलनलाई तपाईँको तुलनात्मक हेर्ने हो भने यो गुठी आन्दोलन त निकै लामो समयको अभ्यासपछि चाहिँ यो आन्दोलन सफल भएको छ। किनभने त्यो भित्र नेवार समुदायको पनि विभिन्न तपाईँको गुठीहरू छन्, विभिन्न चाहिँ तपाईँको समाजहरू छन्, विभिन्न त्यो भित्रका चाहिँ तपाईँको चाहिँ समुदायहरूको जो आफ्नो आफ्नो चाहिँ तपाईँको समाजहरूलाई चाहिँ तपाईँको सशक्तिकरण गर्ने, चेतना दिने, उनीहरूलाई चाहिँ यो आन्दोलन, यो गुठीको बारेमा चाहिँ प्रशिक्षण दिएर चाहिँ लामो समयको चाहिँ अभ्यास र चाहिँ तपाईँको तयारीपछि चाहिँ यो गुठी आन्दोलन चाहिँ सफल भएको छ। र त्यसरी नै अब आदिवासी जनजाति आन्दोलन अथवा यो आरक्षण बचाउ आन्दोलन पनि हामीले देखिराखेका छौँ कि यो आन्दोलन, यो विषयवस्तु पनि हाम्रो जनतालाई हामीले समयमा बुझाउन सकेनौँ अथवा चाहिँ हामीले जति धेरै बुझाउन सक्नुपर्ने थियो त्यो हामीले बुझाउन हामी कमजोर रह्यौँ। तर हामीले अहिले के गरेका छौँ भने यो विषयमा, यो मुद्दामा चाहिँ यो आरक्षणको सवालमा अथवा समानुपातिक र समावेशी सिद्धान्तलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गराउनुपर्छ भन्ने सवालमा हामी अहिले चाहिँ तपाईँको चाहिँ नेपाली जनताको माझमा पुगेका छौँ। हाम्रो आन्दोलनले चाहिँ तपाईँको बिस्तारै बिस्तारै तपाईँको चाहिँ उभारहरू ल्याउँदैछ होइन। अहिले हाम्रा मान्छेहरू चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ अहिले यो आन्दोलनप्रति चाहिँ एकदम सकारात्मक भएर चाहिँ आइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ निराश भएका छैनौँ, हामी अझ उत्साहित भएका छौँ। किनभने यो आन्दोलनमा चाहिँ नेपाली जनताको साथ छ, यो आन्दोलनमा दलितको, मधेसीको, मुस्लिमहरूको साथ छ। यो आन्दोलन चाहिँ हामीले कुनै शक्ति अथवा कुनै चाहिँ दलसँग नजिक रहेर होइन, यो नितान्त चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सन्ततिको लागि गरिएको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि यो आन्दोलन चाहिँ यदि सरकारले यो चाहिँ करेक्सन गराउनतिर लागेन भने यो आन्दोलन चाहिँ बिस्तारै अगाडि बढ्छ, बिस्तारै शक्तिवान, शक्तिशाली हुँदै चाहिँ जान्छ।
यो आरक्षणको जुन तपाईँहरूको माग छ नि, यो किन चाहिँ आवश्यक परेको, यो विषयमा अलिकति स्पष्ट पारिदिन्छ।
अब यसमा के छ भने तपाईँको नेपालको शासन पद्धति हिजो 250 वर्षसम्म चाहिँ जो एउटा शासन चल्यो नि, त्यो शासन चाहिँ उत्पीडित आदिवासी होस् अथवा चाहिँ मुस्लिम होस् अथवा दलित होस् अथवा मधेसी होस्, यो 250 वर्ष लामो शासन चाहिँ त्यो उत्पीडित समुदायको लागि चाहिँ एउटा कालरात्रि जस्तै बनेको थियो, अन्धकारमय बनेको थियो। किनभने यो 250 वर्षसम्म चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै भेष मान्नेहरूको लागि, लगाउनेहरूको लागि मात्र यो मुलुक बन्यो 250 वर्षसम्म। त्यो 250 वर्षसम्म चाहिँ तपाईँको दलित, मधेसी, मुस्लिम, आदिवासीहरू चाहिँ राज्यको मूलधारमा आउने बाटो बन्द गरिदियो, ढोका बन्द गरिदियो। त्यसरी त्यसको हिजो चाहिँ 250 वर्षसम्म चाहिँ एउटै जातिले शासन गर्दाखेरि त्यो जातिको मात्रै तपाईँ अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ विभिन्न सरकारी निकायमा हेर्नुहोस् अथवा चाहिँ तपाईँको सरकारी संरचनामा हेर्नुहोस्, सबै तपाईँको अधिकांश चाहिँ अधिकतमभन्दा अधिकतम त एउटै समुदायको चाहिँ मान्छेहरू देख्छौँ नि, किनभने त्यो हाम्रो चाहिँ तपाईँको उत्पीडित समुदाय दलित, मधेसी अथवा मुस्लिमहरू अथवा चाहिँ आदिवासीहरूलाई त त्यो आउने बाटो बन्द गरिदिएको थियो नि त। त्यस कारणले गर्दाखेरि हामीले अहिले भनेका छौँ कि त्यो 250 वर्षसम्म गरेको चाहिँ एकपक्षीय राज्य, यो निरङ्कुश राज्य, यो सामन्तवादी राज्यले चाहिँ यो हामीमाथि गरेको विभेद, हामीमाथि गरेको अन्यायको चाहिँ क्षतिपूर्ति स्वरूप चाहिँ यो लोकतन्त्रको चाहिँ महत्त्वपूर्ण पाटोलाई चाहिँ तपाईँको पद्धतिलाई चाहिँ मध्यनजर गर्दै यो हामीले समानुपातिक र समावेशी सिद्धान्तको जो हामीले वकालत गऱ्यौँ र त्यही समानुपातिक र समावेशी सिद्धान्तलाई परिपूर्ति गर्ने एउटा माध्यम भनेको चाहिँ यो आरक्षण हो। त्यस कारण आरक्षण मार्फत चाहिँ लोकतान्त्रिक पद्धतिमा चाहिँ समानुपातिक र समावेशी सिद्धान्तलाई पूर्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो आन्दोलन गरिरहेको छ।
ल ठिक छ, तपाईँले भन्नुभयो जस्तै हिजो राज्यको तर्फबाट 250 वर्षसम्म दबिएका आदिवासी जनजातिहरूलाई यो 62-63को आन्दोलन पछाडि जुन संविधान बनियो त्यो संविधानको व्यवस्था अनुसार चाहिँ अहिले आरक्षण पनि छ। यो अवधिमा के छ त त्यसको उपलब्धि अथवा भनौँ अहिलेको स्थिति, त्यो लागू हुनुभन्दा अगाडि र अहिलेको अवस्थामा चाहिँ के छ?
अब यसमा चाहिँ कस्तो छ भने नि, जस्तो कि यो अहिले चाहिँ यो कर्मचारी निजामती कर्मचारी ऐन मार्फत चाहिँ अहिलेको यो तपाईँको विज्ञापनहरू अहिले खोलिनु पर्ने थियो, किनभने हिजोका दिनहरूमा त्यही ऐन अनुसार चाहिँ विज्ञापन चाहिँ खोलिएको थियो। जस्तो कि निजामती कर्मचारी ऐन अहिले संशोधन गर्दैछ सरकारले। अहिले हामीले चाहिँ कुन ऐनबाट चलाइराखेका छौँ भने निजामती कर्मचारी ऐन 2049 र त्यसलाई चाहिँ तपाईँको चाहिँ पछि 2064 सालमा चाहिँ संशोधन गरिएको छ। र त्यो 64 सालमा संशोधन गरेर चाहिँ तपाईँको त्यसमा के गरिएको छ भने यो लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक राज्यमा चाहिँ त्यसमा 45% चाहिँ त्यो तपाईँको चाहिँ दलित मधेसीहरूको अथवा आदिवासीहरूको महिलाहरूको चाहिँ प्रतिनिधित्व चाहिँ आरक्षण मार्फत व्यवस्था गरेको छ 45%। र त्यसपछि 55% चाहिँ खुल्ला माध्यमबाट चाहिँ तपाईँको चाहिँ त्यसरी कर्मचारी चाहिँ भर्ना गर्ने भन्ने चाहिँ ऐन संशोधन गरेर 2064 सालको ऐनले त्यो भनेको छ। र अहिले त्यो ऐन चाहिँ संशोधन नहुँदै गर्दाखेरि चाहिँ अहिलेको सरकारले के गरिदियो भने त्यो ऐनलाई तपाईँको व्यवस्था गरेर हेर्नुहोस् है, त्यो ऐन र त्यो संविधानमै भएको समानुपातिक र समावेशी चाहिँ तपाईँको त्यो व्यवस्थाले चाहिँ तपाईँको व्यवस्थालाई व्यवस्था गरेर चाहिँ यो अहिलेको विज्ञापन जारी गरियो क्या। यो त्यसमा हामीले बारम्बार भनेको छौँ कि यो कानुन सम्मत भएन, यो संविधान सम्मत भएन, यो समानुपातिक र समावेशी सिद्धान्तको विपरीत भयो, नेपाली जनताको विपरीत भयो भनेर हामीले त्यस कारणले भनिराखेका छौँ। त्यस कारण त्यो ढङ्गले चाहिँ तपाईँको विज्ञापन गर्नु पर्थ्यो, गरेन। र त्यसमा चाहिँ के भने हिजो 2049 सालभन्दा पछि अगाडि अथवा तपाईँले 2064को कुरा त्योभन्दा अगाडि चाहिँ हाम्रो आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमहरूको त उपस्थिति त तपाईँको निजामती कर्मचारीको क्षेत्रमा त ज्यादै न्यून थियो नि त। तर अहिले कमसेकम चाहिँ 64 सालमा चाहिँ ऐन संशोधन गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै हामीले निजामती क्षेत्रमा हेर्नुभयो भने चाहिँ आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू अथवा चाहिँ महिलाहरूको चाहिँ तपाईँको चाहिँ उपस्थिति बाक्लो भएको छ, उपस्थिति तपाईँको चाहिँ बढिराखेको छ। जसले गर्दाखेरि हामीले भनेका छौँ कि लोकतन्त्रको असली पद्धति अथवा लोकतन्त्रको चाहिँ तपाईँको लोकतान्त्रिक शासन भनेको यही हो कि तपाईँको लोकतन्त्र भनेको त तपाईँको पछाडि परेका समुदाय, त्यो राज्यको मूलधारमा आउन नसकेको समुदाय, उनीहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पद्धति र सिस्टम, सिद्धान्त अथवा शासकीय स्वरूप अथवा पद्धति भनेकै लोकतन्त्र हो। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक पद्धतिमा चाहिँ त्यो ढङ्गले चाहिँ आउनु पर्ने थियो, त्यो आइराखेको थियो। तर अब अहिले त तपाईँको झन् लोकतान्त्रिक सरकार, त्यसमाथि पनि 2/3 बहुमतको सरकार, त्यसमाथि पनि यही चाहिँ संविधानमा टेकेर चाहिँ भएको निर्वाचनबाट बनेको सरकारले चाहिँ यो चाहिँ तपाईँको यो पद्धतिलाई, यो चाहिँ तपाईँको सिद्धान्तलाई अझ परिष्कृत ढङ्गले नेपाली समाज, जसरी मैले भनेको रङ्गीन नेपाली समाज अनुसार चाहिँ अझ विकसित गर्दै जानुपर्ने थियो। तर त्यसमा चाहिँ अपसोच के गरिदियो भने सरकार चाहिँ अहिलेको 2/3 सरकार भन्दाखेरि लोकतान्त्रिक सरकार भन्ने, तर व्यवहारहरू सबै निरङ्कुश ढङ्गले गरिराखेको सन्दर्भमा चाहिँ हाम्रो प्रतिनिधित्वलाई चाहिँ फेरि न्यूनीकरण गराउनको लागि जसरी अहिले लोकसेवा आयोगले चाहिँ 9161 जनाको विज्ञापन नेपालमा गरिराख्दाखेरि चाहिँ त्यो 9000को कर्मचारी मार्फत चाहिँ आदिवासीहरू अथवा मुस्लिमहरू, मधेसीहरू, दलितहरूको चाहिँ प्रतिनिधित्व एकदमै न्यून गरेर चाहिँ फेरि राज्य चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म र एउटै भेष लगाउनेहरूको मात्रै मुलुक बनाउन खोजेको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति यसमा चाहिँ असन्तुष्ट भएर हाम्रो प्रतिनिधित्व चाहिँ संविधान सम्मत हुनु पर्यो, समानुपातिक समावेशी सिद्धान्त सम्मत हुनु पर्यो, तर हामीले भनेको चाहिँ कानुन सम्मत चाहिँ हाम्रो प्रतिनिधित्व चाहिँ हुनुपर्छ भन्ने कुरा हामीले आगिरहेको।
ल एकछिन अब यो आरक्षणको कुरो छोडौँ। समग्र नेपाल आदिवासी जनजाति आन्दोलनको अहिलेको ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ त्यो आन्दोलन कहाँ पुग्यो र कस्तो अवस्थामा छ?
अब यसमा चाहिँ कस्तो छ भने हामी तपाईँको चाहिँ हिजो राजाको शासन हुँदै गर्दाखेरि चाहिँ हामी उत्पीडित समुदायहरू चाहिँ धेरै किनाराकृत भइसकेका थियौँ। हामीलाई तपाईँको सबै तपाईँको चाहिँ विभाजन गरिएको थियो, हामीलाई सङ्गठित हुन दिन्थेन, हामीलाई सङ्घ संस्था खोल्न दिन्थेन। तर कमसेकम चाहिँ यो प्रजातन्त्र आइसकेपछि, बहुदल आइसकेपछि सङ्घ संस्था खोल्ने अधिकार हामीले प्राप्त गऱ्यौँ। त्यसपछि सङ्घ संस्था खोलेर मात्रै नहुने रहेछ, हामीलाई लोकतन्त्र चाहिने रहेछ। किनभने तपाईँको बहुदलीय प्रजातन्त्रले मात्रै चाहिँ यो पछाडि परेका विपन्न अथवा गरिब अथवा चाहिँ तपाईँको सीमान्तकृत समुदायको चाहिँ अधिकारहरूले चाहिँ यो तपाईँको बहुदलीय व्यवस्थाले मात्रै पूर्ति गर्न नसक्ने रहेछ। यसको लागि चाहिँ लोकतन्त्र नै चाहिने रहेछ भनेर हामी लोकतन्त्रको लागि लड्यौँ होइन। हाम्रा आदिवासी जनजातिहरू चाहिँ हिजो तपाईँको जनयुद्ध लडे अथवा 62-63को चाहिँ जनआन्दोलन लडे, त्यसपछि हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ र लोकतन्त्र प्राप्त गरिसकेपछि आदिवासी जनजातीय आन्दोलन चाहिँ तपाईँको अगाडि बढ्यो। र अगाडि बढ्दै गर्दाखेरि हामीले पहिचानका कुराहरू उठायौँ, हाम्रा भाषाका कुराहरू उठायौँ, धर्मका कुराहरू उठायौँ, संस्कृतिका कुराहरू उठायौँ, हामीले चाहिँ हाम्रो अरू धेरै खाले चाहिँ तपाईँको स्वायत्तताका कुराहरू उठायौँ, स्वशासनका कुराहरू उठायौँ, हाम्रा अग्राधिकारका कुराहरू उठायौँ। र उठाउँदै गर्दाखेरि चाहिँ आदिवासी जनजातीय आन्दोलनले चाहिँ एउटा मूर्त रूप लियो। मूर्त रूप लिइसकेपछि एउटा उच्चतम बिन्दुमा पुगेको थियो। तर उच्चतम बिन्दुमा पुग्दै गर्दाखेरि फेरि राज्य, फेरि शासकहरू, फेरि सरकारले चाहिँ अथवा केही राजनीतिक दलले चाहिँ आदिवासी जनजातीय आन्दोलनमाथि चाहिँ प्रहार गर्न थाले, निरन्तर प्रहार गर्न थाले। कहिले हाम्रा चाहिँ तपाईँको आदिवासी नेताहरूलाई चाहिँ उनीहरूले आफ्नो कब्जामा लिने, उनीहरूको आफ्नो चाहिँ तपाईँको चाहिँ परिधिमा मात्रै राख्ने। अब कोही कोही ठाउँमा चाहिँ हाम्रो नीतिगत रूपमै चाहिँ तपाईँको पोलिसीको चाहिँ पोलिसीको चाहिँ बनाउँदाखेरि चाहिँ तपाईँको एकदमै तपाईँको आदिवासी जनजाति विरोधी चाहिँ तपाईँको नीति तथा कानुनहरू बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो आन्दोलन फेरि चाहिँ तपाईँको पछाडि छ।
तपाईँले भनिराख्नु भएको छ आदिवासी आन्दोलन जस अगाडि बढिराखेको भन्नुभएको छ, तर प्रजातान्त्रिक व्यवस्थामा एउटा प्रजातान्त्रिक मूल्य र मान्यतामा भनेको त फेरि पनि जुन चुनाव हुन्छ चुनावमा त्यसको नतिजा देखिनुपर्ने हो नि। 30 वर्ष भइसक्यो होइन जनजाति यो आदिवासीको आन्दोलन भनेको, तर भर्खरै सम्पन्न चुनावमा पनि त्यसको खासै परिणाम देखिएको छैन। यसको चाहिँ कारण के हो?
होइन, यसमा त हामीले भनेको छौँ कि यो हामीले अझै आदिवासी जनजाति समुदायमा चाहिँ हामी अझै तपाईँको पुग्न सकेनौँ। हामी चाहिँ तपाईँको कस्तो राजधानीमा मात्रै बढी केन्द्रित भयौँ, हामी जिल्लासम्म मात्रै पुग्यौँ, तर हामी त गाउँ गाउँमा पुग्नु पर्ने थियो नि त। जनता त गाउँ गाउँमा छन्, गाउँ जनता त तपाईँको टोल टोलमा छन्, जनता त तपाईँको वडा वडामा तपाईँको चाहिँ स्थानीय स्तरमा जनताहरू छन्। जनता सामु चाहिँ हामी अझै पुग्न भ्याएका छैनौँ। हाम्रो पहुँच चाहिँ जनतासम्म अझै तपाईँको चाहिँ प्रत्यक्ष रूपमा पुग्न सकेको छैन। त्यस कारण हामीले अहिले के गरिराखेका छौँ भने जनतामा कसरी पुग्ने होइन, तपाईँको जो स्थानीय स्तरमै गाउँमै कसरी पुग्ने भन्ने रणनीतिको साथ चाहिँ अगाडि बढेका छौँ। र जसरी जहिलेसम्म चाहिँ हामीले गाउँका जनताहरूलाई बुझाउन सक्दैनौँ, स्थानीय स्तरमा रहेका चाहिँ हाम्रो चाहिँ जनतालाई बुझाउन सक्दैनौँ, तबसम्म चाहिँ फेरि यो तपाईँको यही दोहोरिरहन्छ क्या होइन। हिजो जसरी तपाईँ
तपाईँले भन्नुभएको त एउटा सामाजिक आन्दोलन भयो होइन, फेरि पनि त्यो आन्दोलनलाई अगाडि बढाउने भनेको त राजनीति नै हो र नेपालको मूलधारको राजनीति मुख्य मुख्य राजनीतिक पार्टीहरूमा आदिवासी जनजातिहरू संलग्न भएर क्रियाशील रहेको छ, तर त्यो पार्टीमा लागेका आदिवासी जनजातिहरूबाट त कुनै उपलब्धि देखिएन। अनि त्यसको कारण चाहिँ के हो?
देखिएन होइन। त्यसमा चाहिँ कस्तो छ भने अब तपाईँको के हाम्रो मान्छे चाहिँ तपाईँको कुनै राजनीतिक दलकै नेतृत्व गरेर अगाडि बढ्नु पर्यो होइन। तर हामीले पछाडि के भनेको छौँ भने यदि यही ढङ्गले चाहिँ तपाईँको हाम्रो जस्तो ठुला राजनीतिक दलहरूमा पनि हाम्रो चाहिँ आदिवासी जनजाति नेताहरू छन् नि, हेर्नुहोस् है, माथिल्लो तपाईँको चाहिँ अध्यक्षै हुन सकेका छैनन् होला, तर केही पछि त्योभन्दा पछाडिको पदहरूमा पुग्दै गर्दाखेरि उनीहरू निर्णायक हुन सकेनन्। हेर्नुहोस् है, उनीहरूले चाहिँ आदिवासी जनजातिको उनीहरू त व्यक्तिगत रूपमा मात्रै त्यहाँ पुगे क्या, समुदायगत रूपमा चाहिँ तपाईँको अथवा चाहिँ समुदायको प्रतिनिधिको रूपमा उनीहरू त्यहाँ पुग्न सकेनन्। त्यसैले हामीले चाहिँ अब तपाईँको चाहिँ लङ टर्ममा हेर्ने हो भने चाहिँ हामीले भने चाहिँ के हो भने नेपालमा चाहिँ एउटा यो उत्पीडित समुदायको छुट्टै पार्टीको आवश्यकता चाहिँ छ।
मैले तपाईँलाई यहीँ नै रोकेँ।
हेर्नुहोस् है,
जस्तो तपाईँले भन्नुभयो उत्पीडित जातिको छुट्टै राजनीतिक पार्टी छ, तर जनमुक्ति पार्टी त स्थापना भएको 30 वर्ष भयो नि, 30 वर्षमा पनि अहिले एउटा सांसद जिताउनु सक्दैन भनेदेखि त्यो छुट्टै पार्टी खोलेर पनि केही उपलब्धि हुँदैन रहेछ नि त।
अब होइन, यसमा होइन, सुन्नुहोस् न, होइन एकदमै त्यो पनि एकदम तपाईँले भनेको कुरामा पनि कतिपय चाहिँ एकदमै म सहमत हुन्छु। किनभने जस्तो पार्टी त खोले तपाईँको 1990तिर पार्टी खोले होइन, तपाईँको चाहिँ जनमुक्ति मात्रै होइन अरू पार्टी पनि बिस्तारै बिस्तारै आदिवासी जनजातिको नाममा चाहिँ विभिन्न पार्टीहरू खुले र खुल्दै जाँदाखेरि के भयो भने त्यो पार्टीलाई अलिकति विस्तार गर्नेतिर लाग्नुपर्ने थियो नि त हाम्रो मान्छेहरू होइन। अलिकति सङ्कुचित धारणा लिएर चाहिँ सधैँ एउटै व्यक्ति चाहिँ एउटै पदमा रहिरहेर सधैँ तपाईँको 5 वर्ष 10 वर्ष होइन कि यहाँ त दशकौँ चाहिँ एउटै चाहिँ तपाईँको व्यक्तिले चाहिँ मात्रै आफ्नो हातमा नेतृत्व लिएर अथवा आफै अध्यक्ष बनेर चाहिँ तपाईँको पार्टीलाई सङ्कुचित बनाएर त उपलब्धि हुँदैन नि त। अलिकति उदार हुन सक्नु पर्यो। त्यसमाथि पनि अझ हामीले भनेको छौँ कि तपाईँको चाहिँ अलिकति सङ्गठित भएर चाहिँ सबैलाई मिलाउन सक्ने किसिमले चाहिँ तपाईँको बनाउनु पर्यो नि त होइन र। त्यसैले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिलेको सन्दर्भमा जसरी चाहिँ तपाईँको मुख्य राजनीतिक दलहरूमा पनि हाम्रा मान्छेहरू हुनुहुन्छ, त्यहाँ मुख्य राजनीतिक दलमा हुने हाम्रा मान्छेहरूलाई के हामीले चाहिँ त्यो दलको चाहिँ नेतृत्वमा पुर्याउन सक्नु पर्यो होइन, सबै मिलेर। अब सक्दैन भने त फेरि हामीले वैकल्पिक चाहिँ कुनै शक्ति निर्माण गरेर पनि अगाडि बढ्नु पर्ने बाध्यता चाहिँ हुनसक्छ कि भन्ने किसिमले चाहिँ हामी अगाडि बढिराखेका छौँ।
यही राजनीतिको कुरा गर्दाखेरि अहिले यो जुन तपाईँहरूको आरक्षण बचाउ आन्दोलन छ, आरक्षण बचाउ आन्दोलनमा विभिन्न राजनीतिक दलको आदिवासी महासङ्घहरूलाई चाहिँ तपाईँहरूले एकत्रित गर्नुभएको छ, एउटा संयन्त्रमा समाहित गर्नुभएको छ। के छ त यसको चाहिँ उपलब्धि होला जस्तो छ?
होइन, यसमा होइन, यसमा कस्तो छ भने तपाईँ मैले त हामीले चाहिँ अहिले जस्तो कि यो आरक्षण बचाउ आन्दोलनलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि, यसको नेतृत्व लिँदै गर्दाखेरि, नेपालमा यो आन्दोलन जारी रहँदै गर्दाखेरि चाहिँ हामी अलिकति तपाईँको संरचनागत ढङ्गले पनि सबै उत्पीडित समुदायलाई त्यहाँ चाहिँ तपाईँको अट्ने किसिमको चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर अगाडि बढ्नु पर्यो। किनभने दुई चारजनाले मात्रै चाहिँ आन्दोलन हाँक्न सक्दैन नि त, होइन? दुई चारजना चाहिँ तपाईँको हामी चाहिँ अधिकारवादी सङ्गठन अथवा सामाजिक सङ्गठनमा लागेर मात्रै आन्दोलन त अगाडि बढ्न सक्दैन नि त। हामीले माग मुद्दाहरू चाहिँ पुरै राजनीतिक माग मुद्दाहरू उठाउने होइन, तर एउटा सामाजिक अभियानले मात्रै चाहिँ यो निष्कर्षमा पुग्न सक्दैन रहेछ भन्ने चाहिँ एउटा अनुभूति हामीले गरेर चाहिँ हामीले के गरेका छौँ भने हिजो जसरी तपाईँको चाहिँ हाम्रो आन्दोलन चाहिँ तपाईँको उत्कर्षमा पुग्दै गर्दाखेरि त्यति बेला आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति थियो, जहाँ चाहिँ विभिन्न दलका चाहिँ आदिवासी जनजाति नेताहरू सामेल हुनुहुन्थ्यो, होइन? त्यो ढङ्गले हामीले अगाडि बढ्दाखेरि चाहिँ आन्दोलन अगाडि बढेको थियो। तर अहिले पनि हामीले त्यही ढङ्गको एउटा चाहिँ तपाईँको चाहिँ अवधारणा चाहिँ हामीले विकास गरेका छौँ। र जहाँ चाहिँ हामीले चाहिँ अब जस्तो नेपाल कम्युनिस्ट पार्टीमा भएका चाहिँ जनजाति नेताहरू, नेपाली कङ्ग्रेसमा भएका जनजाति नेताहरू, तपाईँको समाजवादी पार्टीमा भएका जनजाति नेताहरू, त्यसपछि राष्ट्रिय जनता पार्टीमा भएका चाहिँ जनजाति नेताहरू चाहिँ हामीले एक ठाउँमा भेला पारेर हामीले चाहिँ के गरेका छौँ, जसरी अहिलेको परिपाटीमा चाहिँ अन्तर पार्टी आदिवासी जनजाति सञ्जाल भनेर एउटा चाहिँ हामीले राजनीतिक फोरम पनि निर्माण गरेका छौँ। र हेर्नुहोस् है,
होइन, तपाईँहरूले यही सञ्जाल संयन्त्र बनाइरहँदाखेरि म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने पहिलो संविधान सभाको बेला एउटा ककस नै बनाएको थियो नि त, त्यस्तो निर्णायक घडीमा त त्यो ककसले काम गर्न सकेन भनेदेखि अहिले तपाईँहरूले लगभग त्यही खालको संरचना बनाउनु भएको होला होइन? र अब यसले चाहिँ के कस्तो उयो
होइन होइन, यसमा होइन, यसो कस्तो छ भने त्यति बेलाको सन्दर्भ र अहिलेको सन्दर्भ फरक छ। किनभने त्यति बेला चाहिँ तपाईँको संविधान नै बनाउने सन्दर्भ थियो। हेर्नुहोस् है, त्यो सन्दर्भ, त्यो संविधानै बनाउने सन्दर्भमा चाहिँ ककसले पनि केही चाहिँ गति लिया हो, काम गरेको हो, तर निर्णायक त हुन नसक्नु अर्को पाटो रह्यो। तर निर्णायक नहुँदै गर्दाखेरि पनि त्यसको ककस बनाएकै कारणले गर्दाखेरि पनि केही चाहिँ हामीले चिज त संविधान मार्फत पाएका छौँ नि त, होइन? जस्तो कि हामीले थोरै सङ्ख्यामा रहेकाहरूको लागि तपाईँको चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुराहरू, त्यसपछि प्रदेशमा चाहिँ तपाईँको सरकारी कामकाजको भाषाको लागि चाहिँ अथवा प्रदेश नामाकरणको सन्दर्भमा अथवा प्रदेश त्यो ठोस रूपमा चाहिँ संविधानले दिन नसके पनि केही कुरा हामीले प्राप्त गर्दै गर्दाखेरि हामीले अहिले पनि के भनेको छौँ भने अहिले संविधान कार्यान्वयनको चाहिँ सन्दर्भ हो अथवा संविधानमा हाम्रा चाहिँ केही कुराहरू चाहिँ पुगेका छैनन्, छुटेका छन् भने त्यो संविधान संशोधन गराउने चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रियाहरू हुन सक्छन्, त्यसमा पनि हामी लागिराखेका छौँ। र अहिलेको हामीले के भने हिजो ककस जस्तै चाहिँ होइन, होइन? तर हामीले अहिले के गरेका छौँ, नेताहरू सम्मिलित गराएर कमसेकम हिजो हामीले चाहिँ तपाईँको उठाएका माग मुद्दाहरूलाई बिस्तारै बिस्तारै चाहिँ प्राप्त गर्दै जानको लागि, राजनीतिक रूपमा चाहिँ डायलग गर्नको लागि, संवाद गर्नको लागि र संवाद मार्फत चाहिँ त्यो हाम्रो माग मुद्दाहरू सम्बोधन गराउनको लागि चाहिँ हामीले यो अहिलेको अन्तर्पार्टी सञ्जाल चाहिँ सक्षम रहन्छ भन्ने एउटा चाहिँ विश्वासका साथ चाहिँ अगाडि बढेका छौँ।
भनेपछि जस आदिवासी जनजातिले यो आदिवासी जनजाति महासङ्घ मार्फत चलिराखेको आन्दोलनबाट जुन उद्देश्य प्राप्ति हुनुपर्ने हो त्यो अपेक्षा गर्न सकिन्छ।
होइन, मजाले सकिन्छ, मजाले सकिन्छ। हामीले भनेको छौँ कि हामीले त महत्त्वपूर्ण कुरा त सङ्गठन र सङ्गठनको संरचनालाई अलिकति ध्यान दिनुपर्छ नि, होइन? हामीले के गरेका छौँ भने जस्तो कि अहिले जनजाति महासङ्घको जुन संरचना छ नि, यो संरचना पनि अलिकति हिजो चाहिँ तपाईँको चाहिँ 40 र 50को दशकमा, होइन, 40 र 50को दशकमा चाहिँ तपाईँको परिकल्पना गरेको संरचना अहिले 70 र 80को दशकमा आइपुग्दाखेरि अलिकति त्यसमा पनि परिवर्तन ल्याउनुपर्छ कि भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेका छौँ। हेर्नुहोस्, त्यसैले त्यो चाहिँ किन त्यो सोचका साथ अगाडि बढ्यो भने, त्यसो गऱ्यो भने आन्दोलनलाई पनि अलिकति चाहिँ तपाईँको सहयोग पुग्ने ढङ्गले चाहिँ त्यो संरचनामै अलिकति फेरबदल गरेर अगाडि बढौँ, सङ्गठित बनाऊँ, जनताको बिचमा जाउँ, राजनीतिक पार्टी अथवा राजनीतिक दलका नेताहरूलाई चाहिँ हाम्रो विषयवस्तुमा चाहिँ बढी केन्द्रित गराएर उनीहरूलाई चाहिँ अलिकति बढी प्रतिबद्ध बनाउने वातावरण बनाऊँ। त्यस कारणले गर्दाखेरि त आन्दोलन त निष्कर्षमा पुग्छ र हामीले जे चिज हामीले चाहिँ अपेक्षा गरेका छौँ त्यो अपेक्षाको गरेको चाहिँ तपाईँको त्यसको नजिकमा पुग्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ अहिले छ।
यो आन्दोलन 3 दशक पुगिराखेको सन्दर्भमा समीक्षा गर्नु पर्दाखेरि आदिवासी जनजाति अभियन्ताहरूको पनि केही कमी कमजोरी कि रह्यो कि भनेर समीक्षा गर्नु पर्दाखेरि चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
होइन, अब यो बिल्कुल यसमा चाहिँ कस्तो भने आदिवासी जनजाति अभियन्ताहरूकै पनि केही कमजोरीहरू हुन सक्छ, नेताहरूको पनि केही कमजोरीहरू हुन सक्छन्, अब सामान्य स्तरमा रहेका आदिवासी जनताहरूको पनि केही कमजोरीहरू हुन सक्छन्। किनभने हामी सामान्य अवस्थामा चाहिँ अब गाउँमा बस्ने जनताहरूले पनि कमसेकम चाहिँ भोलि चुनाव हुँदै गर्दाखेरि चाहिँ अलिकति आदिवासी जनजातिहरूको चाहिँ वकालत गर्नेहरूलाई बढी चाहिँ तपाईँको प्राथमिकतामा राखेर चाहिँ अलिकति चाहिँ हामीले मतदान गर्नुपर्छ कि भन्ने कुराहरू पनि हामीले त्यो पुर्याउन सकेका छैनौँ होइन। त्यो अथवा हाम्रो चाहिँ आदिवासी जनताले चाहिँ बुझ्न बाँकी नै छ। र अर्को दोस्रो कुरो कार्यकर्ता लेभलमा, अभियन्ता लेभलमा पनि अलिकति हामीले चाहिँ अलिक पहिचान गर्न सकेनौँ कि को चाहिँ आदिवासी जनजातिको पक्षमा वकालत गर्दैछ, काम गर्दैछ, कसले चाहिँ पहिचानलाई चाहिँ तपाईँको मुख्य आधार बनाउँदैछ भन्ने कुरामा पनि हामी अलिकति चाहिँ अभियानकर्मीहरू, कार्यकर्ताहरू पनि त्यो ढङ्गले पनि अलिकति सोचेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अर्को नेता जो आदिवासी जनजातिका नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने कमसेकम चाहिँ नेपाली समाज अथवा आदिवासी जनताको चाहिँ अलिकति केही आकाङ्क्षाहरू, अपेक्षाहरूलाई पनि मध्यनजर गर्दै राजनीति गरिदिनु भयो भने त्यो चाहिँ भोलिका लागि चाहिँ तपाईँको आदिवासी जनजातिले जसरी अहिलेसम्म विभेद चाहिँ तपाईँको सहेर बस्नु परेको छ, खेपिराख्नु परेको छ नि, त्यो विभेद खेप्नु र सहनुमा चाहिँ केही अलिकति चाहिँ तपाईँको चाहिँ कमी आउँथ्यो कि र अलिकति हाम्रो चाहिँ सशक्तिकरण गर्ने अभियान चाहिँ अलिकति अगाडि गर्नुपर्छ भन्ने चाहिँ अभिप्रायका साथ चाहिँ हाम्रा नेताहरूले पनि चाहिँ काम गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
ठिक छ, अब अन्तिममा तपाईँलाई म स्थानीय कुरोमा चाहिँ ल्याएर कुरो टुङ्ग्याउँछु होइन। अब यहाँ हङकङमा पनि विगत 15 वर्षदेखि आदिवासी जनजाति महासङ्घले आन्दोलन गरिराखेको छ। पक्कै पनि तपाईँ यो विषयमा अनभिज्ञ हुनुहुन्न होइन, यो कार्यक्रमको दौरान पनि सुन्नुभयो होला जुन हङकङमा नेपाल आदिवासी जनजाति मूलको चाहिँ नेपाली महावाणिज्य हुनुपर्छ भनेर माग गरिराखेको छ। यो आन्दोलन कस्तो लाग्छ तपाईँलाई? यो आन्दोलनको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
होइन, एकदम यो जायज आन्दोलन र जायज माग भन्ने लाग्छ। किनभने यति धेरै वर्ष भइसक्यो यहाँ पनि हङकङमा पनि चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ निरन्तर आन्दोलन गरिराखेको छ, आफ्नो चाहिँ आदिवासी समुदायको हितको लागि चाहिँ जो कामहरू गरिराख्नु भएको छ। र यो कामहरू गरिराख्दाखेरि जस्तो कि अब हङकङको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँको चाहिँ धेरै तपाईँको लगभग चाहिँ 2-3% चाहिँ अरू समुदाय होला, नत्र बाँकी त सबै आदिवासी जनजाति समुदायहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यति धेरै समुदाय हुँदै गर्दाखेरि अधिकतम चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति समुदाय हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ महावाणिज्य दूत पठाउँदै गर्दाखेरि आदिवासी जनजाति समुदायको चाहिँ नपठाउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति चाहिँ काहीँ चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि जो यहाँहरूले चाहिँ आदिवासी यो चाहिँ तपाईँको महावाणिज्य दूत चाहिँ आदिवासी जनजाति समुदायकै भयो भने कमसेकम उनीहरूको पिर मर्कालाई अलिक सहज ढङ्गले बुझ्थ्यो कि होइन, अलिक सरल ढङ्गले चाहिँ त्यसलाई चाहिँ समाधानको तर्फ पनि लाग्थ्यो कि भन्ने चाहिँ एउटा जुन चाहिँ यहाँहरूको अपेक्षा पनि छ, त्यो अपेक्षाको लागि चाहिँ मैले भनेको छु कि जस्तो कि यहाँले त्यो माग जायज छ, त्यो माग जायज माग चाहिँ नेपाल सरकारले चाहिँ पूर्ति गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रवासमा त हामी आदिवासी भन्नुभन्दाखेरि पनि नेपाली हो नि, यो एङ्गलबाट सोच्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त होइन, त्यो त ठिकै हो होइन, हामी नेपाली हो, तर नेपालीभित्र पनि त यति धेरै विविधता छ नि त। हेर्नुहोस् है, यति धेरै विविधताको त सम्मान गर्नु पऱ्यो नि त। हामीले भन्दाखेरि चाहिँ हामी चाहिँ यति धेरै विविधता छ हामीसँग, यति धेरै बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक भन्दै गर्दाखेरि यो सबैलाई समेट्ने र सबैको चाहिँ तपाईँको चाहिँ इच्छा आकाङ्क्षा र उनीहरूको भावनालाई पनि सम्मान पुग्ने गरेर काम गर्दै गर्दाखेरि त होइन कुनै ठिकै छ। हामीले भन्दाखेरि जस्तो कि हङकङमा महावाणिज्य दूत पठाउँदै गर्दाखेरि सधैँ तपाईँको चाहिँ हामीले आदिवासी जनजाति समुदायको मात्रै पठाउनुपर्छ भन्ने होइन नि त। तर यहाँ अहिलेसम्म चाहिँ के भइराखेको छ भने सधैँ चाहिँ तपाईँको गैर आदिवासी जनजाति समुदाय मात्रै पठायो क्या होइन। कमसेकम त्यसलाई चाहिँ अलिकति चाहिँ मिलाएर होइन, त्यहाँको परिस्थिति, त्यहाँको परिवेश र त्यहाँको चाहिँ जनताको चाहिँ अब अथवा त्यहाँका चाहिँ नेपालीहरूको चाहिँ आकाङ्क्षा इच्छा भनेको त कमसेकम कुनै समय त नेपाल सरकारले चाहिँ महावाणिज्य दूत पठाउँदै गर्दाखेरि त आदिवासी मूलको पठाइदियो भने कमसेकम चाहिँ त्यहाँको जनताले अलिकति आत्मसम्मानको चाहिँ बोध गर्छ नि त होइन। त्यस कारण त्यो ढङ्गले चाहिँ गर्नको लागि म नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु।
अब 1.5 दशक भयो है यो आन्दोलन चलेको। अब यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन अथवा भनौँ आन्दोलनमा सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
होइन, एकदम होइन। अब कस्तो भने नि, जसरी चाहिँ अब नेपालबाट चाहिँ हङकङमा विभिन्न चाहिँ तपाईँको सरकारी नेताहरू पनि आउनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनुहुन्छ, विभिन्न सङ्गठनमा लाग्ने चाहिँ तपाईँको चाहिँ सामाजिक नेताहरू पनि आउनुहुन्छ। र आउँदै गर्दाखेरि यहाँहरूलाई चाहिँ अब मेरो सुझाव चाहिँ के हो भने सबैसँग अलिक बढी परामर्श गरेर होइन, नेपाल सरकारसँग चाहिँ अलिक बढी सम्बन्ध विस्तार गरेर होइन, त्यो सम्बन्धलाई चाहिँ तपाईँको चाहिँ सम्बन्धको लागि मात्रै होइन कि यो कार्यान्वयन यो यहाँहरूको माग मुद्दाहरू छ नि, यो माग मुद्दाहरूलाई कार्यान्वयन गराउने पाटोमा पनि यहाँहरू चाहिँ तपाईँको चाहिँ त्यो सम्बन्ध चाहिँ विस्तार गर्नुभयो भने सायद चाहिँ यहाँहरूले गरेको अपेक्षा र माग चाहिँ पुरा हुन सक्छ भन्ने लाग्छ। र यहाँहरूले चाहिँ यो कुरा गरिराख्दाखेरि, यो आवाज उठाउँदै गर्दाखेरि चाहिँ अब हामी केन्द्रमा चाहिँ काठमाडौँमा चाहिँ नेपालमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ छौँ, जो हामी आदिवासी जनजातिहरूको अधिकारको लागि चाहिँ निरन्तर वकालत गरिराखेका छौँ र यो सन्दर्भमा हामी पनि नेपाल सरकारको पहुँचमा पुगेर चाहिँ यो कुराहरूलाई अलिकति चाहिँ हामी पनि आग्रह गर्न चाहन्छौँ।
अब अन्तमा भन्नुपर्दाखेरि जुन नेपालमा चलिरहेको आदिवासी जनजाति आन्दोलनमा प्रवासमा बसेकोहरूले कसरी सहयोग गर्न सक्छ अथवा उनीहरूको दायित्व के हुन्छ?
होइन, अब यो नेपालमा चाहिँ आदिवासी आन्दोलन चाहिँ यो निरन्तर चलिरहेको छ, यो चाहिँ छिट्टै चाहिँ टुङ्गिनेवालामा छैन। किनभने नेपाल सरकारको प्रवृत्ति र नेपाल सरकारको प्रकृति र उहाँहरूको व्यवहार हेर्दाखेरि चाहिँ अझै आन्दोलन चाहिँ सशक्त हुनुपर्छ भन्ने लाग्छ। र प्रवासमा बसेर चाहिँ नेपालका आदिवासी जनजातिहरू जसरी प्रवासमा पनि, प्रवास भूमिमा बसेर पनि हामीलाई निरन्तर सहयोग गरिराख्नु भएको छ, अहिलेसम्म हामीलाई नैतिक रूपमा समर्थन गर्नुभएको छ, हामीलाई आर्थिक रूपमा समर्थन गर्नुभएको छ, हामीलाई कूटनीतिक रूपमा पनि सहयोग समर्थन गर्नुभएको छ। र भने अहिलेको त तपाईँको चाहिँ पछिल्लो समयमा यो अहिलेको नयाँ टेक्नोलोजीलाई प्रयोग गरेर विभिन्न मिडिया मार्फत पनि हाम्रो आन्दोलनमा चाहिँ निकै सहयोग पुर्याइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो फेरि अपेक्षा के हो भने यहाँहरू चाहिँ तपाईँको प्रवास भूमिमा बसिराख्दाखेरि पनि अझै नैतिक रूपमा पनि हामीलाई कस्तो भने हाम्रो विदेशमा शाखामा रहनु हुनेहरूले चाहिँ तपाईँको कूटनैतिक रूपमा चाहिँ कूटनीतिक नियोगमा गएर अथवा दूतावासमा पुगेर अथवा चाहिँ तपाईँको चाहिँ कन्सुलर अफिसमा पुगेर चाहिँ जो आदिवासी जनजातिका माग मुद्दाहरू यो हुन् है, यहाँहरू मार्फत चाहिँ नेपाल सरकारलाई चाहिँ हामी चाहिँ पुर्याउन चाहन्छौँ भनेर अहिलेसम्म चाहिँ त्यो चाहिँ सहयोग पनि गरिराख्नु भएको छ, जसले गर्दाखेरि नैतिक रूपमा चाहिँ नेपाल सरकारलाई दबाब पनि पुगिराखेको छ। र त्यो सँगै चाहिँ हामीले चाहिँ के भनेको छौँ भने अब यही तपाईँको हाम्रो माग मुद्दाहरूलाई चाहिँ अलिकति विश्वभर चाहिँ अलिकति फैलाउनको लागि पनि हामीले त्यो अपेक्षा गरेका छौँ। त्यो सँगै चाहिँ आन्दोलनमा चाहिँ तपाईँको विभिन्न खाले व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। आन्दोलनलाई प्रभावकारी ढङ्गले आन्दोलन गरिराख्दाखेरि त्यहाँ भोलि हुने चाहिँ विभिन्न कठिनाइहरू, विभिन्न चाहिँ तपाईँको अब अप्ठ्याराहरूलाई समाधान गर्नको लागि आर्थिक पक्ष पनि त्यत्तिकै समस्या चाहिँ तपाईँको समस्या हुनसक्छ। र आर्थिक, नैतिक, भौतिक अथवा तपाईँको चाहिँ यो सबै खाले ढङ्गले चाहिँ सायद चाहिँ मलाई लाग्छ कि विदेशमा बस्नुहुने नेपाली आदिवासी जनजातिहरूले गरिराख्नु भएको छ र आउने आन्दोलनहरूमा पनि उहाँहरूले निरन्तर अझ योभन्दा बढी चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ हामी आग्रह गरिराखेका छौँ।
तपाईँले यो अपेक्षा गरिरहँदाखेरि, तपाईँले यो आह्वान गरिरहँदाखेरि प्रवासमा बस्नेहरूसँग तितो यथार्थ के छ भने, तितो अनुभव के छ भने हिजो राजनीतिक दलहरूले पनि त्यसै भनेको थियो र नेपालको ठुल्ठुला परिवर्तनहरूमा प्रवासीहरूले भूमिका निर्वाह गरेको थियो, then दिएको थियो। तर त्यसलाई चाहिँ अहिले अब गणतन्त्र आउँदाखेरि पनि त्यसको चाहिँ खासै त्यसको मूल्याङ्कन गरे जस्तो लाग्दैन। भोलि आदिवासी जनजाति आन्दोलनमा पनि लागे पछाडि त्यो नहोला भनेर चाहिँ कसरी तपाईँ प्रतिबद्धता यो गर्नुहुन्छ?
होइन, अब होइन हामी कस्तो सुन्नु न, यो हामी यो फरक त यही छ नि त होइन। यो राजनीतिक दल अथवा सरकार र हामी आदिवासी जनजाति सङ्गठनहरूको फरक यही हो क्या। किनभने सरकार अथवा राजनीतिक दल चाहिँ तपाईँको एक ढङ्गले मात्रै अगाडि बढिरहेको छ, ऊ पछाडि फर्केर हेर्दैन। तर हामी चाहिँ सामाजिक सङ्गठनहरू, अधिकारवादी सङ्गठनहरू चाहिँ कमसेकम हामीले के गरिराखेका छौँ भने हामी आन्दोलन गरिराख्दाखेरि हाम्रो पछाडि कस कसले साथ दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले गर्नु के चाहिँ हामीले उहाँहरूको लागि पनि त केही योगदान दिनुपर्छ नि त, उहाँहरूको लागि पनि, उहाँहरूको पक्षमा पनि हामीले वकालत गर्नुपर्छ नि त। हामीले जस्तो कि हाम्रो डेस्टिनेसन भनेको त तपाईँको मन्त्री हुने, प्रधानमन्त्री हुने होइन नि त। तर राजनीतिक दलमा लागेपछि त डेस्टिनेसन त प्रधानमन्त्री हुने हो, राष्ट्रपति हुने हो नि त। तर हाम्रो चाहिँ के हो भने समुदायको विकासको लागि हो, समुदायको अधिकारको लागि हो, अथवा चाहिँ जनताको अधिकारको लागि हामीले काम गरिराखेका हो नि त। त्यस कारणले गर्दाखेरि राजनीतिक दल, सरकारको र चाहिँ हामी सामाजिक सङ्गठन, अधिकारवादी सङ्गठनहरूको डेस्टिनेसनको फरक पर्ने यही हो। हामी माथि तपाईँको भोलि अन्ततोगत्वा हामी पुग्ने भनेको त जनता सामु नै हो नि त। तर राजनीतिक दलहरू चाहिँ पुग्ने भनेको त तपाईँको राज्यको चाहिँ त्यो उपल्लो अहदामा हो नि त। त्यस कारण हाम्रो फरकपन चाहिँ यही छ क्या। त्यस कारण हामी चाहिँ नेपाली जनता, जो आदिवासी जनतालाई चाहिँ हामी कहीँ कतै पनि नभुलिकन उनीहरूकै अधिकारको लागि चाहिँ हामी निरन्तर काम गर्छौँ। र जहाँसम्म चाहिँ हामीले अझ काम गरिराखेका छौँ, हेर्नुहोस् जस्तो कि अहिले पछिल्लो समयमा चाहिँ भूतपूर्व गोर्खा सैनिकले चाहिँ भोग्नु परेका विभिन्न समस्याहरू छन्, यो बारेमा हामी निरन्तर लागिराखेका छौँ। र भोलि तपाईँको चाहिँ गैर आवासीय नेपालीहरूले चाहिँ विभिन्न समस्याहरू भोग्नु पर्ला, अथवा त्यहाँ गैर आवासीय नेपालीहरूको बिचमा पनि अहिले चाहिँ तपाईँको नागरिकताको कुराहरू उठिराखेको छ, उनीहरूको मताधिकारको कुराहरू उठिराखेको छ। हामीले भनेका छौँ कि गैर आवासीय नेपालीहरूलाई चाहिँ नेपालमा निर्वाचन हुँदाखेरि चाहिँ मताधिकार दिनुपर्छ भनेर भनेका छौँ कि। हेर्नुहोस् है, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ क्या।
हस्, यति व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो। हामी हङकङबाट पनि अहिले तपाईँहरूको नेतृत्वमा चलिराखेको यो आरक्षण बचाउ सम्बन्धी आन्दोलन सफल रहोस् र यहाँलाई शुभकामना दिन्छु।
हस्, यहाँलाई पनि यहाँको यो मिडिया मार्फत चाहिँ नेपालका आदिवासी जनजातिहरूको माग मुद्दा र उनीहरूको आन्दोलन चाहिँ संसारभरि फैलाउने यो महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि यहाँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।